नेपाली नागरिकलाई भारत प्रवेशमा भारतीय सेनाले लगायो रोक, आखिर कारण के हो त? यसबारेको जानकारी। चीनको आर्थिक सहयोगमा बनेको संसद भवन जेनजी पुस्ताले गरायो ध्वस्त, खरबौं बराबरको सार्वजनिक सम्पत्ति क्षति। नेपालमा भइरहेको जेनजीको आन्दोलनबारे भारतीय प्रधानमन्त्री मोदीले खोले मुख, देश तथा विदेशमा मचियो हंगामा, आखिर मोदीले के भने त? यसबारेको जानकारी। काठमाडौँ सहित देशभरिको सुरक्षा जिम्मा सेनाको हातमा गयो, अवाञ्छित क्रियाकलाप गर्नलाई नछोड्ने दियो चेतावनी। र जेनजीले कैलालीको नेताहरूको घरमा पनि लगायो आगो लगायत आजका कैयौँ ठुला अन्य ब्रेकिङ न्युज पनि साथमा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको ब्रेकिङ न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले ब्रेकिङ न्युज कहाँबाट हेरिरहनु भएको छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब ब्रेकिङ न्युज विस्तारमा। भारतीय सुरक्षा बलले नेपाली नागरिकलाई भारत प्रवेशमा रोक लगाएको छ। नेपालसँग सीमा जोडिएका नाकामा माइकिङ गर्दै नेपाली नागरिकलाई भारत प्रवेश नगर्न उसले आग्रह गरेको हो।
इनके पास नेपाली नागरिकता है, बॉर्डर बंद हो चुका है अगले आदेश के लिए, तो कृपया आप वापस नेपाल चले जाइए। पुलिस और एसएसबी का सहयोग करिए। आप के पास नेपाली नागरिकता है, बॉर्डर बंद हो चुका है अगले आदेश के लिए, तो कृपया आप वापस नेपाल चले जाइए। पुलिस और एसएसबी का सहयोग करिए। आप।
अन्तर्राष्ट्रिय सभा सम्मेलन गर्न गतिलो सभा भवन समेत नभएपछि नेपाल सरकारको आग्रहमा चीनले नयाँ बानेश्वरमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र BICC नाम राखेर बनाएको भवन पछिल्लो समय संसद भवनको रूपमा प्रयोग हुँदै आएको थियो। तर त्यो संसद भवन होइन, सरकारले भाडामा लिएर अल्पकालका लागि संसदको बैठक राखेको थियो। चीनको उपहारको रूपमा रहेको त्यही सम्मेलन केन्द्र मंगलबार प्रदर्शनकारीहरूको निशानामा पर्यो। सेना र सशस्त्रको सुरक्षा घेरा असफल भएपछि मंगलबार भवन परिसरमा छिरेका प्रदर्शनकारीहरूले पहिला तोडफोड गरे, भवनमा रहेको सामान लुटे अनि आगो लगाइदिए। केही प्रदर्शनकारीले सुरक्षाकर्मीको हतियार समेत लुटेका छन्। सोमबार प्रतिनिधि सभाको भवनभित्र प्रवेशकारी निषेध गरेपछि सुरक्षाकर्मीले प्रदर्शनकारीमाथि गोली चलाउँदा 19 जनाको ज्यान गएको थियो। त्यसको प्रतिशोधमा मंगलबार बिहानैबाट सुरु भएको आन्दोलन दिउँसोबाट हिंसात्मक बन्दै गएको थियो। नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गरिरहेका प्रदर्शनकारीहरू संसद भवनभित्र प्रवेश गरेर आगो लगाएका थिए। चीनको करिब 2 अर्बको सहयोगमा बनेको यो भवनको नाम वीरेन्द्र अन्तर्राष्ट्रिय कन्भेन्सन सेन्टर राखिएको थियो। प्रारम्भमा यसको सहयोग अन्तर्राष्ट्रिय स्तरको सभा सम्मेलनमा प्रयोग हुने गरेको थियो। 2062-63को आन्दोलन सफल भएसँगै सिंहदरबारभित्र रहेको संसद भवन साँघुरो भएपछि संविधान सभा बैठक चलाउन त्यही भवन भाडामा लिइएको थियो। दोस्रो संविधान सभासम्म त्यही BICC को भवन प्रयोग भयो। 2072को भूकम्पमा सिंहदरबारभित्रको संसद भवन चर्किएर प्रयोग गर्न नसक्ने भएपछि नयाँ भवन नबनेसम्मका लागि त्यही भवन प्रयोग गरिरहेको थियो सरकारले। सार्वजनिक सम्पत्ति रहेको त्यही भवन आखिरमा प्रदर्शनकारीको तारोमा पर्यो। राजतन्त्र फर्काउन चाहने समूहले त्यही BICC कब्जा गरेर राजतन्त्रको घोषणा गर्ने चुनौती दिँदै आएका थिए। त्यसलाई गणतन्त्रवादी शक्तिहरूले जनताको सार्वभौम सत्ता रहेको संसदको रूपमा लिने गरेका थिए। तर राजावादीहरूले संसद कब्जाको प्रयास जारी नै राखे। राप्रपाले होस् या दुर्गा प्रसाई समूहले होस्, आन्दोलन घोषणा गर्दा संसद कब्जा गरेर राजा फर्काउने चेतावनी दिने गरेका थिए। गत चैत 15मा त्यही संसद भवन कब्जा गर्ने रणनीति अनुसार तीन कुनेमा आयोजना गरिएको विरोध प्रदर्शन हिंसात्मक हुँदा एक प्रदर्शनकारी र एक पत्रकार मारिएका थिए। सोमबार जेनजीको रूपमा चिनिने नयाँ पुस्ताले आयोजना गरेको विरोध प्रदर्शनको माग नयाँ व्यवस्थाको थिएन। उनीहरूले भ्रष्टाचारको अन्त्य र सुशासनको माग राखेका थिए। उनीहरूको आन्दोलनको कार्यक्रममा संसद भवन कब्जा गर्ने पनि थिएन। तर अन्तमा प्रदर्शनमा सहभागीहरूले संसद भवन प्रवेश गर्ने प्रयास गर्दा सुरक्षाकर्मीले बल प्रयोग गरेका थिए। त्यसमा घाइते भएका मध्ये 19 जनाको मृत्यु भयो। त्यसैको विरोधमा मंगलबार बिहानबाट विरोध प्रदर्शन सुरु भएको थियो। दमनको विरोधमा सुरु भएको प्रदर्शन दिउँसोसम्म शान्तिपूर्ण नै रहेको थियो। एकाएक प्रदर्शन हिंसात्मक बन्दै नेताहरूको घर केन्द्रित भयो। सुरक्षा सङ्गठन पूर्ण रूपमा असफल भएपछि प्रदर्शनकारीहरू जनताको सार्वभौम अधिकारको प्रतीकको रूपमा मानिने त्यही संसद भवनमा गएर आगो लगाइदिए। देशको मुख्य प्रशासनिक केन्द्र मानिने सिंहदरबारमा आगो लगाउने प्रयास गरे। सार्वजनिक सम्पत्ति तोडफोड हुँदै प्रदर्शन अब लुटपाटतिर मोडिएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका जनतालाई शान्ति कायम राख्न अपिल गरेका छन्। नेपालको अवस्थाबारे सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै उनले सुरक्षा सम्बन्धी मन्त्री परिषद समितिमा नेपालको विकास क्रमबारे विस्तृत छलफल भएको उल्लेख गरेका हुन्। प्रधानमन्त्री मोदीले भने, नेपालमा भएको हिंसा हृदय विदारक रहेको छ। यसमा धेरै युवाहरूले ज्यान गुमाएका छन् भन्ने थाहा पाउनु धेरै पीडादायी रहेको छ। प्रधानमन्त्री मोदीले नेपालको स्थायित्व, शान्ति र समृद्धि भारतका लागि अत्यन्त महत्त्वपूर्ण रहेको उल्लेख गरेका छन्। उनले सबै नेपालीलाई शान्ति कायम राख्न अपिल गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार मध्याह्न 12 बजेसम्म उडान नहुने भएको छ। जेनजी प्रदर्शनका कारण मङ्गलबार दिउँसो 2:30 बजेदेखि बुधबार राति 1 बजेसम्म विमानस्थल बन्द गरिएको थियो। आन्तरिक उडानको अग्रणी वायुसेवा प्रदायक कम्पनी बुद्ध एयरले सूचना जारी गर्दै बुधबार मध्याह्न 12 बजेसम्म उडान हुन नसक्ने जनाएको हो। कम्पनीले यात्रु वर्गमा पर्न गएको असुविधाका लागि माफी मागेको छ। देशको विषम परिस्थितिले गर्दा हुन नसकेको उडानका कारण आन्तरिकतर्फ विभिन्न गन्तव्यमा जाने वायुसेवा कम्पनीको उडान पनि हुन नसकेको कम्पनीले जनाएको छ। टिकट लिएर हवाई यात्रा गर्न नपाएका यात्रुको पैसा फिर्ता हुने जनाइएको छ। नेपाली सेनाले हालको परिस्थितिको अनुचित फाइदा उठाई काठमाडौँ तथा भक्तपुरका विभिन्न इलाकामा लुटपाट गरेको अभियोगमा 26 जनालाई पक्राउ गरेको छ। भक्तपुरको राधे राधेमा रहेको भाटभटेनी सुपरमार्केट, होटल हायात र बौद्ध इलाकाबाट लुटपाटमा संलग्न भएको अभियोगमा 26 जना पक्राउ परेका सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नयाँ बानेश्वरमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क लुटपाटमा संलग्न 5 जनालाई पनि सेनाले पक्राउ गरेको छ। देशमा शान्ति, सुरक्षा तथा अमन चैन कायम गर्न नेपाली सेना लगायत अन्य सुरक्षा निकाय अहोरात्र खटिएका जनाउँदै सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले समाजमा अवाञ्छित गतिविधि हुन नदिनेतर्फ सचेत रहन तथा निरन्तर निगरानी गर्न आम नेपाली नागरिकमा आग्रह गरेको छ। सूचना निर्देशनालयले आज जारी गरेको सूचनामा सुरक्षा संयन्त्र पुग्नु अगावै स्थानीय समुदायले एकजुट भई स्थितिको खबर आदान प्रदान गरी आफू र आफ्नो टोल छिमेकमा सुरक्षित भएर रहन आग्रह गरेको छ। देशमा विद्यमान सुरक्षा चुनौती तथा विभिन्न स्थानहरूमा उच्छृङ्खल तत्त्वबाट लुटपाट तथा आगजनी र जीवधनको क्षति गर्ने मनासायले विध्वंसात्मक तथा अराजक गतिविधिहरू आफ्नो समुदायमा देखिएमा यथाशीघ्र नेपाली सेनाको 98 63 029 029 नम्बरमा सन्देश पठाउन सेनाले अनुरोध गरेको छ। सूचनामा भनिएको छ, केही उच्छृङ्खल तत्त्वले भ्रामक खबर सामाजिक सञ्जालमा राखेर स्थितिलाई अतिरञ्जित बनाउने तथा त्रासको वातावरण सिर्जना गर्न खोजेको हुँदा त्यस्ता क्रियाकलापलाई निस्तेज गर्न वा आफ्नो क्षेत्रबाट सही खबर मात्र सम्प्रेषण गरी सहयोग गर्न सूचित गरिन्छ, विज्ञप्तिमा भनिएको छ। चीनको तिब्बतसँग सिमाना जोडिएको मुस्ताङको कोरला नाका पूर्ण रूपमा सञ्चालनमा आएको छ। आर्थिक वर्ष 2080 कार्तिक 27 गते उपल्लो मुस्ताङका नागरिकलाई मात्रै बाह्रै महिना खुल्ला गरिएको यहाँको कोरला नाका सेप्टेम्बर 7 तारिक आइतबारदेखि पूर्ण रूपमा सञ्चालनमा आएको मुस्ताङ भन्सार कार्यालयले जनाएको राष्ट्रिय समाचार समितिले लेखेको छ। यो नाकालाई व्यापारिक मार्गका रूपमा विस्तार गर्न भन्सार विभागले विभागका अधिकृत रमेश खड्कालाई मुस्ताङ भन्सार कार्यालयको प्रमुखको रूपमा सरुवा गरेको छ। यसैगरी यहाँको भन्सार कार्यालयका लागि रसुवागढी नाकामा कार्यरत 2 नावे सुब्बा र 1 कम्प्युटर अपरेटर गरी 3 जना जनशक्ति खटाइएको कार्यालय प्रमुख खड्काले बताएका छन्। कोरला नाकाबाट चिनिया सामान आयात गर्न विभागले मुस्ताङ भन्सारलाई सक्रिय बनाउन थालेको छ। गत असारमा रसुवागढी नाका र साउनको पहिलो साता तातोपानी नाकामा बाढी पहिरोले चिनिया सामान नेपाल ढुवानीमा अवरोध सिर्जना भएपछि भन्सार विभागले यहाँको नाकालाई गतिशील बनाउने योजना अघि बढाएको हो। रसुवागढी नाका र तातोपानी नाकाको सडक अवरुद्ध रहेको छ। दुवै नाका बन्द भएपछि दशैं र तिहार जस्ता महत्त्वपूर्ण चाडपर्वका लागि चाहिने चिनिया सामान आयातमा समस्या परेपछि आयातकर्ता व्यापारीहरूले अर्थ मन्त्रालय र भन्सार विभागमा सामान ल्याउने वातावरण बनाइदिन अनुरोध गरेका थिए। सोही आयातकर्ता व्यापारीहरूको अनुरोधलाई मध्यनजर गर्दै विभागले यहाँको मुस्ताङमा रहेको नेपाल चीन कोरला नाकालाई औपचारिक रूपमा व्यापारिक मार्गको रूपमा सञ्चालनमा ल्याएको मुस्ताङ भन्सार कार्यालयका प्रमुख खड्काको भनाइरहेको छ। रसुवागढी नाका तातोपानी नाकामा बाढी पहिरोले समस्या आएपछि यहाँको कोरला नाका वैकल्पिक नाकाका रूपमा सञ्चालनमा ल्याउन खोजिएको भए पनि यहाँको नाकामा आयात निर्यातमा कुनै समस्या नपर्ने भन्सार कार्यालय प्रमुख खड्काले उल्लेख गरेका छन्। राष्ट्रिय वाणिज्य बैंकको नयाँ बानेश्वर शाखा जलेर ध्वस्त भएको छ। प्रदर्शनकारीले आगो लगाइदिएपछि बैंकको उक्त शाखा जलेर ध्वस्त भएको हो। बैंकको शाखाको आगो बिहानसम्म समेत केही मात्रामा बलिरहेको छ। बैंक पुरै जलेपछि बैंकमा रहेका महत्त्वपूर्ण फाइल समेत जलेका छन्। बैंकमा रहेका केही पैसा पनि जलेको प्रत्यक्षदर्शीले जनाएका छन्। यता बैंकबाट पैसा लुटेर भाग्नेहरू पनि देखिएका छन्। पैसा लुटेर भाग्न खोजेका केही व्यक्तिहरूलाई नेपाली सेनाले आफ्नो नियन्त्रणमा लिएको छ। जेनजी आन्दोलनका क्रममा भएको लुटपाट र सार्वजनिक सम्पत्ति तोडफोड स्वीकार्य नभएको कार्यक्रम संयोजकले जनाएका छन्। आन्दोलनका क्रममा केही तत्त्वहरूले लुटपाट गर्ने र सार्वजनिक सम्पत्ति नष्ट गर्ने प्रयास गरिरहेको भन्दै ध्यानाकर्षण भएको जनाएका हुन्। उनले जारी गरेको विज्ञप्तिमा जेनजीले आफ्नो आन्दोलनको नाममा हुने लुटपाट र सार्वजनिक सम्पत्ति तोडफोडलाई कुनै पनि हालतमा स्वीकार नगर्ने स्पष्ट पारेको हो। उनले बुधबार सम्बन्धित पक्षहरूसँग वार्ताको चरणमा प्रवेश गर्ने जानकारी पनि दिएका छन्। विज्ञप्तिमा भनिएको छ, हामी अहिले हाम्रो उद्देश्य नयाँ नेपाल निर्माणको नजिक पुगेका छौँ, तर प्राप्त सूचना अनुसार अझै पनि केही तत्त्वहरूले हाम्रो आन्दोलनको नाममा लुटपाट गर्ने, सार्वजनिक सम्पत्ति नष्ट गर्ने र यसलाई असफल बनाउन खोज्ने प्रयास गरिरहेका छन् भन्ने बुझ्न आएको छ। उनले अगाडि भनेका छन्, लुटपाट हाम्रो आन्दोलनको हिस्सा कहिल्यै होइन। त्यसैले हाम्रो साथीहरू र हाम्रा राष्ट्रवादी साथीहरूलाई हार्दिक अनुरोध छ, यस्ता कार्यहरू हाम्रो आन्दोलनसँग सम्बन्धित होइनन्। कृपया सचेत रहनुहोस्, आफ्नो वरिपरिको समाजमा पनि सचेतना फैलाउन सहयोग गर्नुहोस्। यो विज्ञप्तिबाट हाल भएका तोडफोड र आगजनी जेनजीको नेतृत्वमा नभएको समेत स्पष्ट पारिएको छ। आन्दोलनकारीहरूले कञ्चनपुरको सदरमुकाम महेन्द्रनगरमा रहेका सत्तारूढ काङ्ग्रेस एमालेका जनप्रतिनिधि र नेताहरूको घरमा आगजनी र तोडफोड गरेका छन्। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 का सांसद गृहमन्त्री रमेश लेखकको जानकी टोल र बेदकोट नगरपालिका 8 मा रहेको घरमा तोडफोड र आगजनी गरेका छन्। भीमदत्त नगरपालिका 6 आठपुरमा रहेको सुदूरपश्चिम सरकारका पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलको घरमा आगजनी गरिएको छ। सुदूरपश्चिम सरकारका पूर्व आर्थिक मामिला मन्त्री प्रकाश रावलको खैरेनीमा रहेको घरमा पनि आगजनी र तोडफोड गरिएको छ। भीमदत्त नगरपालिकाका नगर प्रमुख पदम बोगटी र उपप्रमुख निलम लेखक जोशीको घरमा तोडफोड गरिएको छ। बोगटीमा उल्टा खाम र उपमेयरको जानकी टोलमा रहेको घरमा तोडफोड गरिएको छ। भीमदत्त नगरपालिकाका पूर्व नगर प्रमुख सुरेन्द्र विष्टको घरमा पनि तोडफोड गरिएको छ। सुदूरपश्चिम सरकारका भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र पालको भीमदत्त नगरपालिका 18 सालघारीमा रहेको घरमा पनि तोडफोड र आगजनी गरिएको छ। सुदूरपश्चिम प्रदेशसभा सदस्य मधु भारतको जानकी टोलमा रहेको घरमा पनि तोडफोड भएको छ। यसैगरी बेदकोट नगरपालिकाका नगर प्रमुख भोजराज बोहराको महेन्द्रनगर बजार गल्ली नम्बर 1 मा रहेको घरमा तोडफोड गरिएको छ। जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख दुर्गादत्त बोहराको भिनपाचार भगतपुरमा रहेको घरमा तोडफोड र आगजनी गरिएको छ। यसैगरी शुक्लाफाँटा नगरपालिकाको प्रशासनिक भवन तोडफोड गरिएको छ। कार्यालयभित्रका फर्निचर, कम्प्युटर लगायतका सामान तोडफोड गरिएका छन्। नगरपालिकाका 12वटै वडा कार्यालयमा तोडफोडसँगै कार्यालयभित्र रहेका सामान बाहिर निकालेर आगजनी गरिएको छ। एमाले कञ्चनपुर इन्चार्ज निरु देवी पालको मेन रोडमा रहेको घरमा तोडफोड गरिएको छ। आन्दोलनकारीले प्रशासन कार्यालयमा आगजनी र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा तोडफोड गरेका छन्। भीमदत्त नगरपालिकाको प्रवेशद्वारमा आगजनी गरिएको छ। कृष्णपुर नगरपालिकाका नगर प्रमुख हेमराज ओझाको घरमा तोडफोड गरिएको छ। सत्तारूढ काङ्ग्रेस एमालेका पार्टी कार्यालयमा तोडफोड र आगजनी गरिएको छ। दोधारा चाँदनी नगरपालिका कार्यालयमा ढुङ्गा प्रहार भएपछि सिसा फुटेका छन्। दोधारा चाँदनीमा रहेको काङ्ग्रेस पार्टी कार्यालयमा आगजनी र तोडफोड गरिएको छ। वार्तामा बस्नको लागि नेपाली सेनाले जेनजी समूहसँग प्रतिनिधिको नाम पठाउन आग्रह गरेको छ। बिहान 8 बजेभित्र नाम दिन सेनाले जेनजी समूहसँग आग्रह गरेको हो। सेनाको यो सन्देश प्राप्त गरेपछि जेनजीका विभिन्न समूहभित्र अहिले छलफल भइरहेको छ। उनीहरूले राजनीतिका अलावा अर्थतन्त्रका पनि जानकार व्यक्ति पठाउने विषयमा छलफल गरिरहेका छन्। हामी नेपाल समूहमा केही बेर अघि कुलमान घिसिङ लगायत छलफलमा थिए। गत चुनावमा डडेलधुरामा चुनाव लडेर चर्चामा आएका युवा सागर ढकालको नाम पनि छलफलमा रहेको छ।
उनी हाल धनगढीमा रहेका छन्। उक्त समूहले रासोपा सांसद सुमना श्रेष्ठसँग पनि कुराकानी गरेको थियो, तर श्रेष्ठले आफू पार्टी विशेषमा आबद्ध भएकाले जेनजीका तर्फबाट वार्तामा बस्न असमर्थ रहेको जनाएकी छन्। यस्तै आन्दोलनमा सक्रिय भएका जेनजीका अन्य समूहभित्र पनि प्रतिनिधि पठाउने विषयमा कुराकानी भइरहेको छ। वार्तामा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह जेनजीका तर्फबाट प्रस्तुत हुन्छन् या बेग्लै सहभागिता जनाउँछन् भन्ने यकिन भइसकेको छैन। हिजो मङ्गलबार मात्र राष्ट्रपतिले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा स्वीकृत गर्दै वार्तामा आउन आह्वान गरेका थिए। त्यस्तै नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलले पनि भिडियो सन्देश जारी गरी आन्दोलन रोकेर वार्तामा आउन आग्रह गरेका थिए। नेपाली सेनाको सहजीकरणमा वार्ता गर्ने र निकासको खोजी गर्ने तयारी भइरहेको छ। बालेन शाहले संसद विघटन गरेपछि सेना प्रमुखसँग वार्ता हुनुपर्ने र जेनजी प्रतिनिधि सहितको नागरिक सरकार बन्नुपर्ने सामाजिक सञ्जालमा लेखेका थिए। त्यसैले वार्ताको ढाँचा र निकासको मार्गचित्र अहिलेसम्म स्पष्ट भइसकेको छैन। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।